अरू चाहिँ सबै अराष्ट्रवादी अनि अरू चाहिँ भारतको, म चाहिँ नेपालको भनेर भन्न सुहाउँदैन। किनभने एउटा प्रधानमन्त्री हो, उहाँलाई जिताएको कसले? यहीँका जनताले होइन। बहुमत ल्याइदिएको कसले? यहीँका जनताले होइन। भारतका मान्छेले आएर उहाँलाई भोट हाले हो त? त्यो पनि त होइन। यहीँका जनताले भोट हाले हुन् र उहाँलाई प्रधानमन्त्री बनाए पनि त यही नेकपा पार्टीले नै हो नि। र उहाँले त्यो भन्नु चाहिँ उहाँको गैर जिम्मेवार हो। किनकि केटाकेटीपन भयो कि मुखमा जे आयो त्यही भन्दैन। झलनाथ खनाललाई पनि त उहाँले चाहिँ अब 3 महिना यस्तो सरकार चलिएको, चरामा कुन उसमा हाँगामा चाहिँ कुन चरो बस्यो, चरीले के खायो भनेर भन्ने कुरो गर्दा नि अब उहाँले छोडिदियो हुन्छ भनेर आफूले भन्दा नि, आफूले भन्दा चाहिँ सबै चिज ठिक। उहाँले त्यो नक्सा पास पनि गर्न खोज्नु भएको थिएन। सोध्नुहोस् त एकचोटि नारायण काजी कमरेडलाई, हामी त त्यहाँ छैनौँ। उहाँले भन्दा त्यो उहाँहरूको कर जबतीले उहाँले निकाल्नु भएको थियो। उहाँलाई कहाँ मन छ त? उहाँलाई साँच्चै त भन्ने हो भने उहाँलाई गणतन्त्र पनि उयो उहाँलाई उ छैन, खुसी हुनुहुन्न उहाँ। माओवादी उसबाट अहिले मर्ज भएर जानुभएको छ नि, तिनीहरूलाई सिद्ध्याउने खेल हो कि उहाँको। र हाम्रो दुई चारजना चाहिँ लाग्नु भएको छ केपी ओली भएपट्टि। अब हाम्रो छन् एक दुईजना थायी कमिटी चलिरहेछ, कहिले के न्युले उहाँको चाहिँ त्यो गोएबल शैली भइरहेछ क्या। हेर्नु न उहाँ अब ठ्याक्कै एउटा तबका ठ्याक्कै लागेका छन् है, यहाँ केपी ओली चाहिन्छ, फलानु चाहिन्छ, यस्तो चाहिन्छ, भेट हेर्नुहोस्। म अब महेश बस्नेतजीले अर्को एउटा उहाँ राख्नु भएको छ, अब प्रधानमन्त्रीज्यूले अर्को बोलाउनु भयो अस्ति होइन। अब भएपछि उहाँहरूको त चाहिँ आफ्नो ग्याङ पार्टी। अब अहिले पनि मैले सुन्दैछु सुभाष नेमाङले अब यो चाहिँ स्थिति गम्भीर छ, अब चाहिँ कार्यकर्तालाई तयार भएर बस्नु भनेर भन्नुभएको छ। जस्तो एमसिसी बारेमा जनता मारामार सडकमा आएछन्, सबै उभा छन्। अनि त्यो भएपछि पनि ल उहाँलाई मतलब छैन, जसरी हुन्छ एमसिसी पास गर्नु पऱ्यो, म पास गर्छु भनेर लाग्नु भएको छ उहाँ। भनेपछि उहाँ जनताप्रति उत्तरदायी हुने कि नहुने भनेपछि उहाँ सक्नुहुन्न हो, थाहा छ उहाँको त्यो चाहिँ रोग छ, उहाँ चाहिँ अब अशक्त हुनुहुन्छ, बस्नु पऱ्यो नि त, आराम गर्नु पऱ्यो। उहाँले त के भने म त लाग्छ नि उहाँले देश चलाउने होइन क्या, एउटा गुन्डाको एउटा झुन्ड हुन्छ नि, ग्याङ चलाउने हो कि। जनयुद्धमा गर्थे नि, ठ्याक्क सँगै वार्ता लाने, सँगै त्योपछि युद्ध पनि लाने, युद्ध छोडे वार्ता, वार्ता छोडे युद्ध हुन्थ्यो नि। उहाँको पनि 1 नम्बर 2 नम्बर 3 नम्बर हुन्छ अरे क्या। त्यो चाहिँ अब कति नम्बरमा पऱ्यो मलाई थाहा भएन होइन। अब यहाँ चाहिँ सके सैनिक शासन पनि लगाउने भन्ने कुरो सुनेको छु मैले, हल्लामा आएको हो कि होइन, त्यो आफ्नो ठाउँमा छ होला। अनि दुई नम्बरमा त्यो 3 नम्बरमा 4 नम्बरमा कति नम्बरमा पर्छ होइन, त्यो चाहिँ उहाँले दर्ता गर्न लाउनु भएको हो। यो दल दर्ताको पार्टी फुटाउन पाउने भन्ने अहिले आएर त्यहाँ दर्ता गर्ने ती मान्छेहरू चाहिँ केपी ओलीको दाहिनेपट्टि बसेर यसरी हात राखेर बसेका छन् ती बहिनी, मैले चिन्दैन तिनलाई। अर्को बहिनी उपाध्यक्ष छिन् नि, ती चाहिँ रेस्लर हुन्, हाम्रो बहिनी हुन्, खेलाडी नै हुन् तिनी, नेपालको पहिलो महिला रेस्लर हुन् तिनी होइन, भगवती खड्का युनिका भन्छन् तिनलाई होइन। अब अर्को के यो 3 नम्बर प्रदेशको के सचिव के समथिङ भने त्यो जुरेली बहिनी। हेर्नुहोस् अब एउटा यो चाहिँ के भन्दा अब उहाँहरू राजनीतिमा त पक्का होइन, अध्यक्ष हुने पनि होइन, उहाँहरू दल दर्ता गरेर राखेर पछि यहाँ कुनै किसिमको त्यस्तो दुर्घटना भयो भने उहाँ एमाले पार्टीले बिउजने पक्षमा हुनुहुन्छ। जो प्रधानमन्त्री थायी कमिटीले पार्टी पद्धति विधि विधानले जो प्रधानमन्त्री भए पनि होस्, किनभने केपी ओली नै हुनुपर्छ भन्ने पनि छैन, प्रचण्ड हुनुपर्छ भन्ने, वामदेव नै हुनुपर्छ, के छ त? छ त छैन नि। तपाईँहरू सहमति गर्नुहोस्, बहुमत तपाईँहरूको पार्टी विधि विधानले त्यहाँ त विधि छ, त्यो विधिसम्म जो हुन्छ होस् हाम्रो मतलब। तर यस्तो गोएबल शैलीले यसरी चाहिँ हिटलर शैलीले यसरी चलाउन चाहिँ पाइन्न। भोलि प्रचण्डले चलाए पनि मैले विरोध गर्छु, भोलि जसले चलाए पनि जनताको इच्छा त बुझ्नु परेन। त्यहाँ त राजनीति पनि नचाहिने भने हेर्नु, म माडेलाई ल्याएर सभासद बनाइदिएछन्, म मन्त्री बनाइदिएछन्, ल हेर्नुहोस् त, त्यसको राजनीति पृष्ठभूमि के छ बुझ्नु पर्दैन। यहाँ कार्यकर्ता हेर्नुहोस् त, मरेर लडेर हिजोदेखि हामी म 38 सालदेखिको कम्युनिस्ट हो, 38 सालदेखि म आज यहाँ छु। हेर्नुहोस् त माडेहरू यो भएपछि लाने समात्ने लगेर राखिदिने। आज माडेहरूले यिनीहरूले उद्योगपतिहरूले सबैले यिनीहरूलाई भेट्न पाउँछ। ल हामीले 15 दिन टाइम राख्ने पनि भेट्न पाउँदैन। पहिलो कुरो जनताले खोजेको कुरो चाहिँ भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने। जनताले केही खोजेको छैनन् कि जनताले भात खान ल्याऊ भनेको छन्, आफै काम गरेर बसेछन् नि त्यहाँ। जनताले खोजेको मुख्य कुरो भ्रष्टाचार मात्रै रोक्यो भने एमसिसीबाट आउने छ नि त्योभन्दा 20औं भाग चाहिँ जुन चाहिँ यहाँ आफै छ के। त्यो सुरेन्द्र भण्डारी, हाम्रो यो ज्ञानेन्द्रको यिनीहरूको हालत पनि, हिजो ज्ञानेन्द्र कस्तो थियो, आज ज्ञानेन्द्र कस्तो भयो होइन। र यिनीहरू अब हिजो सँगै आएको थिए, आज एकले अर्कोलाई विरोध गर्छन्, कहाँबाट पैसा आएन, कहाँ पुगेन, के भयो होइन, को कोबाट परिचालित छन्, कहाँबाट बिग्रिए यिनीहरू, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै जनता उत्रे भने त यिनीहरूलाई बाँधेर सडकमा ल्याएर ठोक्छन् भने तपाईँ एउटा कुरो केमा देख्नु भएको छ नि, अरू अरू देशमा जनतामा वितृष्णा पैदा भयो भने के हुन्छ भनेर होइन, मै हुँ मै हुँ भन्ने कम्युनिस्टका नेताहरूलाई ल्याएर सडकमा ठोकेको छ नि त, त्यो दिन आउँछ।
जनक बर्तौला सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबर .com।
नमस्कार।
आरामै हुनुहुन्छ? अब अहिले पछिल्लो समय जसरी राजनीतिले जुन किसिमको रूप लिइरहेको छ, राजनीतिक घटनाक्रमहरू एकपछि अर्को गर्दै जसरी क्रमबद्ध रूपले विकसित भइरहेका छन्, यो बिचमा चाहिँ नेकपाभित्रको जुन विवाद विगतमा देखिन्थ्यो यो फेरि सतहमा आएर पनि उत्कर्षमा पुगिसकेको यो अवस्था छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जुन अभिव्यक्ति, अब मलाई यो पदबाट हटाउन खोजिँदैछ, भारतले हटाउन खोज्दैछ, यहाँका नेताहरू चाहिँ राजदूतावास धाउन थाले भनिसकेपछिको जुन परिस्थिति सिर्जना भएको छ नि, यहाँको बुझाइ के छ, कसरी लिनु भएको छ यहाँले?
अब एउटा गतिशील पार्टीमा त्यहाँ झगडा हुन्छ, डबल टक हुन्छ, बहस हुन्छ, सबै चिज हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति भएर उहाँले चाहिँ म चाहिँ राष्ट्रवादी, अरू चाहिँ सबै अराष्ट्रवादी, अनि अरू चाहिँ भारतको, म चाहिँ नेपालको भनेर भन्न सुहाउँदैन। किनभने एउटा प्रधानमन्त्री हो, उहाँलाई जिताएको कसले? यहीँका जनताले होइन। बहुमत ल्याइदिएको कसले? यहीँका जनताले होइन। भारतका मान्छेले आएर उहाँलाई भोट हाले हो त? त्यो पनि त होइन। यहीँका जनताले भोट हाले हुन् र उहाँलाई प्रधानमन्त्री बनाए पनि त यही नेकपा पार्टीले नै हो नि। र उहाँले त्यो भन्नु चाहिँ उहाँको गैर जिम्मेवार हो। किन केटाकेटीपन भयो कि मुखमा जे आयो त्यही भन्दैन। र म चाहिँ अब भारतको विरोधी, अरू चाहिँ सबै भारतको सपोर्ट, भारतले मलाई निकाल्न खोज्यो, अनि अरूलाई निकाल्दा चाहिँ के हुन्छ नि? हिजो झलनाथ खनाललाई पनि त उहाँले चाहिँ अब 3 महिना यस्तो सरकार चलिएको, चरामा कुन उसमा हाँगामा चाहिँ कुन चरो बस्यो, चरीले के खायो भने त भन्ने कुरो गर्दा नि अब उहाँले छोडिदियो हुन्छ भनेर आफूले भन्दा नि, आफूले भन्दा चाहिँ सबै चिज ठिक। हिजो अरूलाई हटाउँदा उसो भए त पार्टी सङ्गठन विधिले चल्ने हो भने त विधिले चल्नु पऱ्यो नि त, विधिले चल्नु पर्दैन। पार्टीमा विधि हुन्छ, पद्धति हुन्छ, पार्टीको आफ्नै क्राइटेरिया हुन्छ। पार्टीभित्र बसेर बोल्ने कि बाहिर गएर बोल्ने? प्रधानमन्त्रीले बोल्ने ठाउँ हामीले त कहाँ बोल्ने? ए तपाईँहरूकै मिडियामा बोल्ने हो, हामीले त कहाँ जाने भन्नुहोस् त? न थायी कमिटी छ, न केन्द्रीय कमिटी छ, न केही छ। हामी कार्यकर्ता हौँ, चित्त बुझ्दैन, चित्त नबुझेको कुरा हामी त मिडियामा भन्छौँ। तर उहाँले त थायी कमिटी फेस गर्नु पऱ्यो नि। थायी कमिटी फेस नगर्ने, कहिले खाजा खाइदिएर भाग्ने, कहिले फोटो खिचिदिएर भाग्ने होइन, अनि नआउने। उहाँ त प्रधानमन्त्री हो, उहाँमा केही कमी कमजोरी होला, उहाँ त हाम्रो मात्रै प्रधानमन्त्री होइन, यो देशकै प्रधानमन्त्री हो, उहाँले देश चलाउनुपर्छ, त्यसरी चल्छ।
तर राजीनामा माग भइरहेको छ नि प्रधानमन्त्रीको।
राजीनामा मागै अथवा उहाँले राजीनामा दिएर नै सबै कुरो निकास हुन्छ भन्ने पनि होइन। यो पार्टी सङ्गठन होइन, तर सङ्गठनले भने त मान्नु पऱ्यो नि। सङ्गठनले उहाँले राजीनामा माग्यो, सङ्गठनले भने, थायी कमिटीले भने, पार्टीले भने उहाँले दिनुपर्छ। त्यो हामीले भन्ने कुरो होइन।
तर प्रधानमन्त्रीले केही दिन अगाडि दिनुभएको अभिव्यक्ति, लिपुलेख लिम्पियाधुरा कालापानीको यो भूभाग चाहिँ नल्याइकन म पद छाड्दिनँ भन्नुभएको छ नि सार्वजनिक रूपमा।
त्यो त गफले त जे भने पनि भन्यो, उहाँले त्यो नक्सा पास पनि गर्न खोज्नु भएको थिएन। सोध्नुहोस् त एकचोटि नारायण काजी कमरेडलाई, हामी त त्यहाँ छैनौँ। उहाँले त्यो उहाँहरूको कर जबरजस्तीले उहाँले निकाल्नु भएको थियो। उहाँलाई कहाँ मन छ त? उहाँलाई साँच्चै त्यो त भन्ने हो भने उहाँलाई गणतन्त्र पनि उयो उहाँलाई उ छैन, खुसी हुनुहुन्न उहाँ। हुन त यो गणतन्त्रकै अब प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन, तैपनि उहाँले बोलेको योभन्दा अगाडिको अभिव्यक्ति हेर्नुहोस्, उहाँको काम गराइ हेर्नुहोस्। एउटा के छ भने अब मैले बोल्न हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा रहला, म त कार्यकर्ता हो होइन, म नेता पनि होइन, बोल्न मिल्दैन भन्ने कुरो पनि होइन। उहाँले एक कुरो टार्गेट चाहिँ के छ भने जुन माओवादी उसबाट अहिले मर्च भएर जानुभएको छ नि, तिनीहरूलाई चाहिँ सिद्ध्याउने खेल हो कि उहाँको।
हजुर हजुर।
र हाम्रो दुई चारजना चाहिँ लाग्नु भएको छ केपी ओली भएपट्टि, अब हाम्रो छन् एक दुईजना, अब यहाँ भएर पनि त्यो
होइन, अहिले पछिल्लो समय त गृहमन्त्री पनि यतै फेरि फर्किनु भयो भन्ने छ नि, फेरि खबरहरू आइरहेको।
अब त्यो अब उहाँ कहाँ फर्किनु भयो के फर्किनु भयो भन्दा पनि अब उहाँकै विषयमा कुरो नगरौँ होइन। एक दुईजना साथीहरू अब हाम्रो चाहिँ नेताहरू जानुभएको छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो अब खसी काट्ने बेलामा हुन्छ नि घाँस देखाएर त्यो काट्ने जस्तो हो। उहाँको आफ्नै पार्टी पहिला नेकपा एमाले हुँदैमा पनि हेर्नुहोस्, वामदेव नेपाल होइन, हाम्रो माधव कुमार नेपाल, उहाँहरूलाई पनि उहाँले फेर्दै फेर्दै आउनु भयो नि त। उहाँको त एउटा त्यो कमिटी बनायो, त्यो कमिटीमा उहाँहरूको मान्छे नहाल्ने, उहाँको मात्रै हाल्ने होइन। अब एउटा चाहिँ कहीँ चाहिँ अब हुन्छ नि त कार्य, सबैजना मिलेर कहाँ राख्ने के राख्ने त कसैको हुन्छ नि, उहाँको खल्तीबाट मात्रै निकालेर राख्ने, अरूको त कुरै नसुनिदिने होइन। यी चिजहरू उहाँबाट भइरहेछ क्या। तपाईँले अहिले पनि यो दिव्य सिंहको केस होइन सुन्नुभयो, उहाँ कति उहाँ 29औँ 28 कि कसौँ कि 29औँ मान्छे ल्याएर अझ अगाडि ल्याएर त्यहाँ राखिदिनु भएको छ। त्यो ठिक हो त? उहाँले चाह्यो भने जे गर्न मन लाग्यो त्यही ठिक हो त? सोध्नु पऱ्यो नि, पर्दैन? पार्टी कमिटीमा सोध्नु पऱ्यो, त्यो साथीहरूलाई अरूलाई सोध्नु पऱ्यो कि उहाँ मात्रै म मात्रै हो प्रधानमन्त्री, मैले मात्रै चलाएको भनेर अरू सबै डिजर्भ गरिदिनु पऱ्यो। यदि होइन भने त पार्टी सङ्गठन विधि पद्धतिले चल्छ भने त विधि पद्धतिमा जानु पऱ्यो नि, त्यो छैन। ल हेर्नुहोस् त, अब अहिले पनि त्यहाँ थाई कमिटी चलिरहेछ, कहिले के न्युले उहाँको चाहिँ त्यो गोएबल शैली भइरहेछ क्या। हेर्नु न, उहाँ अब ठ्याक्कै एउटा तबका ठ्याक्कै लागेका छन् है, यहाँ केपी ओली चाहिन्छ, फलानु चाहिन्छ, यस्तो चाहिन्छ, भेट हेर्नुहोस्। म अब महेश बस्नेतजीले अर्को एउटा उहाँ राख्नु भएको छ, अब प्रधानमन्त्रीज्यूले अर्को बोलाउनु भयो अस्ति होइन। अब भएपछि उहाँहरूको त चाहिँ आफ्नो ग्याङ पार्टी। अब अहिले पनि मैले सुन्दैछु सुभाष नेमाङले अब यो चाहिँ स्थिति गम्भीर छ, अब चाहिँ कार्यकर्तालाई तयार भएर बस्नु भनेर भन्नुभएको छ अरे होइन। त्यो हो नि, त्यो चाहिँ राम्रो भएन। हाम्रो प्रधानमन्त्रीसँग अरू गुनासो के पनि छैन, उहाँ सचिनु पऱ्यो के। र यसरी हिटलर शैलीले सबैलाई चाहिँ म यसलाई पनि यहाँको छु, त्यसलाई पनि यहाँको छु, मैले जे भन्नु त्यही भन्दा भनेर जनताको कुरो पनि नसुनिदिने, पार्टीको कुरो पनि नसुनिदिने भनेपछि उहाँ चाहिँ कुर्सीमा किन बस्ने? हेर्नुहोस् त, एमसिसी बारेमा जनता मारामार सडकमा आछन्, सबै उयो उभा छन्, अनि त्यो भएपछि पनि ल उहाँलाई मतलब छैन, जसरी भन्छ एमसिसी पास गर्नु पऱ्यो, म पास गर्छु भनेर लाग्नु भएको छ उहाँ। भनेपछि उहाँ जनताप्रति उत्तरदायी हुने कि नहुने, सङ्गठनप्रति उत्तरदायी हुने कि नहुने? उहाँलाई प्रधानमन्त्री बनाएको कसले? सङ्गठनले होइन। अनि भारतले निकाल्यो, फलानले निकाल्न आयो भन्ने, अनि उहाँ मात्रै राष्ट्रवादी, अरू चाहिँ हुँदैन। साँच्चै म त्यो भन्यो नि, त्यो निकाल्नमा जुन लिपुलेखको त्यो नक्सा छ नि, अरू साथीहरूले पनि त गरे हो नि त। तपाईँले निकाल्न पाउँदा परेन, उहाँ नमान्दाखेरि जबरजस्ती अरू साथीहरूले निकाल्न लागेको हो नि त। अनि अहिले चाहिँ उयो गऱ्यो भने मैले त्यहाँ यहाँ निकालेँ, म नभइकन त्यो त उहाँको कुर्सीमा बस्ने एउटा चाहिँ कुमाई प्रवृत्ति भन्छ नि, म पनि कुमाई हो फेरि बाहुन होइन, तर उहाँको चाहिँ त्यो कुमाई प्रवृत्ति गएको छैन के, मान्छेलाई घुमाउने कताबाट यहाँ अहिले पनि हुन्छ। उहाँले के भन्छ एउटा सेन्टिमेन्ट खोज्नु भएको छ कि अब बिरामी उहाँ हुनुहुन्छ, अहिले यहाँ अरूलाई सबैलाई खटाइएको छ न, तै पनि केही हुन्छ कि भनेर। तर यो देशको लागि, अब जनताको लागि, पार्टीको लागि केपी ओलीले राजीनामा दिनुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बिरामी पनि हुनुहुन्छ। हेर्नुहोस्, अब थाई कमिटी यहाँ चलिरहेको छ, यत्रो रोग यहाँ कोभिड-19को यत्रो यो चाहिँ ऊ छ, महामारी छ, यी सबै चिज हुँदा उहाँ गएर हस्पिटलमा बस्यो, यो देश कसले चलाउँछ भन्नुहोस् त? देशलाई अनिर्णय बन्दी बनाइदिने पाइन्छ त्यसरी? त्यो त पाइँदैन नि। भनेपछि उहाँ सक्नुहुन्न हो, थाहा छ उहाँको त्यो चाहिँ रोग छ, उहाँ चाहिँ अब अशक्त हुनुहुन्छ, बस्नु पऱ्यो नि त, आराम गर्नु पऱ्यो। उहाँले त के भने म त लाग्छ नि उहाँले देश चलाउने होइन कि, एउटा गुन्डाको एउटा झुन्ड हुन्छ नि, ग्याङ चलाउने हो कि, ग्याङ चलाउनु त हामी छँदै छौँ नि, उहाँले किन गर्नु पऱ्यो? ल फल्ना भन्नुहोस् न, कार्यकर्ता सँगै छौँ नि हामी होइन, को चाहिन्छ, के के चाहिन्छ हामीले गरिहाल्छौँ नि। तर उहाँ चाहिँ पार्टी चलाउने क्षमता छैन, सरकार चलाउने क्षमता छैन, एउटा ग्याङ चलाउने, ग्याङ चलाउनेमा पनि एउटा इमान्दारिता हुन्छ नि, हुँदैन? त्यसको घरको समस्या पनि त उसले हेरिदिया हुन्छ, त्यो चाहिँ अब कसलाई कहाँ कहाँ के पऱ्यो आर्थिकदेखि सबै चिजको हेरिदिया हुन्छ। कुनै कुरो चाहिँ अरूले भने पनि माने हुन्छ, ए तपाईँ फलानु यो भयो भने यस्तो हुन्छ है, यसो नगरौँ भन्दा त एउटा सानो त्यो उसले भने पनि त्यो ग्याङको लिडरले माने हुन्छ कि त्यो जति पनि भन्थ्यो उहाँको त्यो क्षमता छैन भने र उहाँ प्रधानमन्त्री कसरी चलाउनुहुन्छ? खालि जहिले ठट्यौली बारेमा त्यो ऊ भन्ने
उहाँको ग्याङभित्र चाहिँ को को हुनुहुन्छ नि त्यस्तो?
उहाँको ग्याङभित्र तपाईँलाई थाहा छैन, मैले किन भन्नु? हो,
आइरहेको छ नि। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ विकल्पै छैन भनिरहनु भएको छ नि त, अभिव्यक्तिहरू आइरहेका छन् फेरि।
त्यो केपी ओलीको विकल्प छैन भन्दा भने म तपाईँलाई सरस्वती अब भनिदिन्छु, उहाँकै नजिकहरू जुन हुन्छ नि हन्डी खानेहरूले मात्रै भनेको हो क्या। अब भोलि उहाँ निस्किनु भयो भने त भोलि नियुक्ति नपाइएला, भोलि मन्त्री खान पऱ्यो मन्त्री खान नपाउला, कोहीलाई चाहिँ के के सदस्य चाहिएला, कोहीलाई के चाहिएला, कोहीलाई ठेक्कापट्टा चाहिएला, छ नि त यहाँ। होइन भने केपी ओली सबैको विकल्प निस्किन्छ। चाइनामा माओ थिए, माओको विकल्प आएन।
एकदमै
अमेरिकामा बिल क्लिन्टन थिए, उनको विकल्प आएन। अनि राजा मर्दैमा ऊ हराउँछ भन्छन् नि होइन, त्यो त छैन।
हो, छैन।
यहाँ राजा वीरेन्द्र थिए, ज्ञानेन्द्र आए, ज्ञानेन्द्र गए। अब अहिले राष्ट्रपतिको शासन ऊ आयो, राष्ट्रपति प्रधानमन्त्री उनी ऊ भयो होइन। भनेपछि विकल्प नहुनेमा कसैको पनि भोलि प्रचण्ड नभए पनि, माधव नेपाल नभए पनि, वामदेव नभए पनि, केपी ओली नभए पनि, कोही नभए पनि यहाँ दोस्रो पुस्ताका नेता छैन। 101 नेता छन् हाम्रो नेकपामा, 101 नेता छन् जो केन्द्रीय कमिटीमा रहने नेताहरूले पनि प्रधानमन्त्री खाने हैसियत राख्छन्।
तर प्रचण्डले भन्नुभयो नि मैले आलो पालो सहमति तोडेर चाहिँ ठुलो पश्चाताप भइरहेको छ अहिले भनेर भन्नुभयो नि।
वास्तवमा चाहिँ के हो भने उहाँले त्यो चिज त हो नि, सहमति त थियो नि होइन, आलो पालोको सहमतिको त गरौँ भन्दा उहाँले त त्यो पनि त मान्नु भएन, मै हुनुपर्ने। अनि 5 वर्ष त्यो पनि त दिया हो नि त, 5 वर्ष तपाईँ नै चलाउनुहोस् भनेर दिया हो नि त होइन। अनि म अध्यक्ष भने ल दुईवटा अध्यक्ष, ल तपाईँ अध्यक्ष पनि प्रधानमन्त्री पनि त्यो पनि दिया हो नि त। अनि त्यो सबै चिज पाएपछि एकलौटी गर्ने, अरू कुरो नसुन्ने त, अर्को कुरो पनि त सुनिदिनु पर्यो नि। विकास निर्माणदेखि लिएर यो राष्ट्र बनाउनलाई त एकजना केपीले बनाउने होइन होला नि त, त्यहाँ त संयन्त्र हुन्छ। वास्तवमा त प्रधानमन्त्री त माथि बसेर आदेश दिने मात्रै हो नि, काम गर्ने त एउटा संयन्त्र हुन्छ तल। त्यो संयन्त्र पनि उहाँले चलाउनु सक्नु भने गुट चलाउनुहुन्छ। अनि संयन्त्र कहाँ चल्छ भन्नुहोस् न? चेन हुनु पऱ्यो क्या, चेन अनुसार सर र त भनेपछि हामी पनि उहाँकै कार्यकर्ता हौँ, हामी चाहिँ किन बाइपास त? आज माओवादी र एमाले मर्च भयो, हामी त नेकपा भइसक्यौँ नि, एउटा नदी भयौँ। हिजो दुईवटा थियौँ साना साना, आज त्यो जोडिएर ठुलो एउटा नदी भयो। त्यो नदीमा यो चाहिँ स्यार्से खोलाको पानी, त्यो चाहिँ राप्तीको पानी भन्न पाइन्छ, मनहरीको पानी भन्न पाइन्छ? पाइँदैन नि। किन भन्दा त्यो दुइटै पानी मिसिएर त एक ठाउँमा आइसक्यो। अब यो त के भन्दा नेकपा भइसक्यो। अब यहाँ त अहिले त्यो पनि छैन, ठ्याक्कै तरङ्ग ठ्याक्कै छुटिहालेको छ के यो को हो त भन्दा
नेकपा एमाले पनि दल दर्ता भइसक्यो भन्ने खबर नै सुनिन्छ निर्वाचन आयोगतिर।
त्यो उहाँको चाहिँ यस्तो हुन्छ अरे कि अब मैले एकजना कार्यकर्तासँग सोधेको थिएँ उहाँको राम्रो उहाँले चाहिँ अब जस्तो माओवादीको जनयुद्धमा गर्थे नि, ठ्याक्क सँगै वार्ता लाने, सँगै त्योपछि युद्ध पनि लाने, युद्ध छोडे वार्ता, वार्ता छोडे युद्ध हुन्थ्यो नि। उहाँको पनि 1 नम्बर 2 नम्बर 3 नम्बर हुन्छ अरे क्या। त्यो चाहिँ अब कति नम्बरमा पऱ्यो मलाई थाहा भएन होइन। अब यहाँ चाहिँ सके सैनिक शासन पनि लगाउने भन्ने कुरो सुनेको छु मैले, हल्लामा आएको हो कि होइन, त्यो आफ्नो ठाउँमा छ होला। अनि दुई नम्बरमा त्यो 3 नम्बरमा 4 नम्बरमा कति नम्बरमा पर्छ होइन, त्यो चाहिँ उहाँले दर्ता गर्न लाउनु भएको हो। भोलि के हुन्छ न अरू कसो काम त?
ओलीको केपी ओलीकै काम हो प्रधानमन्त्री।
त अस्ति हेर्नुहोस् त, 40%ले चाहिँ अध्यादेश ल्याएर 40%ले चाहिँ दल दर्ताको पार्टी फुटाउन पाउने भन्ने, अहिले आएर त्यहाँ दर्ता गर्ने ती मान्छेहरू चाहिँ उके केपी ओलीको दाहिनेपट्टि बसेर यसरी हात राखेर बसेको छन् ती बहिनी, मैले चिन्दिनँ तिनलाई। अर्को बहिनी उपाध्यक्ष छिन् नि, ती चाहिँ रेस्लर हुन्, हाम्रो बहिनी हुन्, खेलाडी नै हुन् तिनी, नेपालको पहिलो महिला रेस्लर हुन् तिनी होइन, भगवती खड्का युनिका भन्छन् तिनलाई होइन।
हो हो हो।
अब अर्को के यो 3 नम्बर प्रदेशको के सचिव के समथिङ भने त्यो जुरेली बहिनी। हेर्नुहोस् अब एउटा यो चाहिँ के भन्दा अब उहाँहरू राजनीतिमा त पक्का होइन, अध्यक्ष हुने पनि होइन, उहाँहरू दल दर्ता गरेर राखेर पछि यहाँ कुनै किसिमको त्यस्तो दुर्घटना भयो भने उहाँ एमाले पार्टीले बिउजाने पक्षमा हुनुहुन्छ। हामी चाहिँ के भने पार्टी नफुटोस् भन्नेमा छौँ। अहिले पनि पार्टी प्रधानमन्त्री जोशी होस्, जो जो प्रधानमन्त्री थायी कमिटीले पार्टी पद्धति विधि विधानले जो प्रधानमन्त्री भए पनि होस्, किनभने केपी ओली नै हुनुपर्छ भन्ने पनि छैन, प्रचण्ड हुनुपर्छ भन्ने, वामदेव नै हुनुपर्छ, के छ त?
जनताको चाहना पनि त्यही छ नि,
छ त छैन नि। तपाईँहरू सहमति गर्नुहोस्, बहुमत तपाईँहरूको पार्टी विधि विधानले त्यहाँ त विधि छ, त्यो विधिसम्म जो हुन्छ होस् हाम्रो मतलब। तर यस्तो गोएबल शैलीले यसरी चाहिँ हिटलर शैलीले यसरी चलाउन चाहिँ पाइन्न। भोलि प्रचण्डले चलाए पनि मैले विरोध गर्छु, भोलि जसले चलाए पनि जनताको इच्छा त बुझ्नु परेन। हिजो जनताले ज्यान मारेर हिजो चाहिँ उके चुनावमा उके भोट दिएर यिनीहरूलाई यहाँ ल्यायो नि त। हिजो चुनावमा कम जुधे मान्छे, कतिको हात काट्यो होला, कसैको खुट्टा काट्यो होला, कोहीको घर ओल्लो घर पल्लो घर बोल्दैन, एमाले काङ्ग्रेस यो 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 भनेर आखिर तिनीहरूले पाए क्या त? तिनीहरूले पाउनु पऱ्यो नि। यिनीहरू चाहिँ सिंहदरबारमा बस्ने अनि आफ्नो खुसीको मान्छे नजिकको मान्छे ल्याएर हाल्ने। अब हेर्नुहोस् त, यहाँ त राजनीति पनि नचाहिने भने हेर्नु, माडेलाई ल्याएर सभासद बनाइदिएछन्, म मन्त्री बनाइदिएछन्। ल हेर्नुहोस् त, त्यसको राजनीति पृष्ठभूमि के छ बुझ्नु पर्दैन।
छैन।
यहाँ कार्यकर्ता हेर्नुहोस् त, मरेर लडेर हिजोदेखि हामी म 38 सालदेखिको कम्युनिस्ट हो, 38 सालदेखि म आज यहाँ छु। हेर्नुहोस् त माडेहरू यो भएपछि लाने समात्ने लगेर राखिदिने। आज माडेहरूले यिनीहरूले उद्योगपतिहरूले सबैले यिनीहरूलाई भेट्न पाउँछ। ल हामीले 15 दिन टाइम राख्यो भने भेट्न पाउँदैन। यिनीहरूका वरपरका आसेपासेले होइन यो त पूर्व माओवादीको है, यसलाई भेट्यो भने यसले चाहिँ अब खराब हुन्छ भन्दा भनेपछि त्यहाँ भेट्न पाइँदैन। हेर्नुहोस् त सूर्य थापाको बोली हेर्नुहोस् त, बोली तथा नाम बोलेको छ। अब हाम्रै अब हेर्दा हेर्नुहोस् पहिलाको सञ्चार मन्त्री भूप सर्जन सञ्चार मन्त्री, अब उहाँको बोली हेर्नुहोस् हो।
प्रधानमन्त्री बन्छु भन्न थालिसक्यो,
अब प्रधानमन्त्री त बनिहाल्नुहुन्छ नि, 70 करोड खानुभएको छ, पैसाले किनेर बन्छु भन्ने उहाँको होला होइन। उहाँको त छ नि सबभन्दा मलाई चित्त नबुझेको कुरो के हो भने अब आउने प्रधानमन्त्री जो भने पनि पहिलो कुरो जनताले खोजेको कुरो चाहिँ भ्रष्टाचार गर्नेलाई कारवाही गर्नु।
एकदमै
जनताले केही खोजेको छैनन् कि जनताले भात खान ल्याऊ भनेको छन् र आफै काम गरेर बसेछन् नि त्यहाँ।
छैन।
जनताले खोजेको मुख्य कुरो भ्रष्टाचार मात्रै रोक्यो भने एमसिसीबाट आउने छ नि त्योभन्दा बिसौँ भाग चाहिँ जुन चाहिँ यहाँ आफै छ कि। हेर्नुहोस् त, एउटा सानो काम लिएर त तपाईँ कहीँ कहीँ जानुहोस् त त्यही पैसा मागे हुन्छ। सानो केही होस् जहाँ एउटा मालपोत सालपोत कहीँ कुनै ठाउँमा हेर्नुहोस् त बिना पैसाले काम बन्छ। साधारण काम रहेछ भने ठिकै छ, अलिकति त्यहाँ अब्स्टाकल आयो भने त्यो अब्स्टाकल मैले सुधार दिन्छु भन्छ भगवान्, त्यो फ्रीमा त्यहाँ काम हुन्छ। यो भएपछि त ल तपाईँले यति पैसा दिने भए यो बिचरा कहाँबाट आयो हुन्छ त्यो मान्छे त्यहाँ बस्दा चाहिँ भोलि 2-4 दिन बसेको खर्च कति हुन्छ? 10,000 खर्च हुन्छ। त्यसले माग्छ कति? 2,000 माग्छ होइन। अब 8,000 त जोग्यो नि बिचरा त उसको, बाध्य भएर दिनुपर्ने हुन्छ। जबसम्म यो शैली हराउँदैन नि यो भ्रष्टाचारको, तबसम्म केही पनि हुँदैन। चुनाव लड्ने प्रवृत्ति हेर्नुहोस्, एउटा वडा अध्यक्ष लड्नलाई 2-5 लाख रुपियाँ खर्च गर्नुपर्छ, सभासदमा त 1-1.5 करोड खर्च हुन्छ। यो सिस्टम चेन्ज गर्नु पर्दैन, पर्छ नि।
तर यो ठ्याक्कै त्यसमा मात्रै छैन, यो पुरै सिस्टमै जनताले त विश्वास गरे अब परिवर्तन आउला भने गणतन्त्रपछिको यो बहुमतको सरकार पनि, तर पनि काम गर्न सकेन नि।
यो काम जुन माथि बस्ने छ नि तिनीहरूले पनि काम गर्दैनन् कि, यो त पक्का हो। जनतालाई मैले अब फलानु यो त्यो भन्दा पनि अहिले जनताले अपेक्षा माओवादी पनि गर्न नसक्यो। हामीले पहिला माओवादीको सरकार हुँदा पनि त्यो नसक्यो। अब हुन त उनीहरूसँग अलि भर्खर जङ्गलबाट आएको दायाँ बायाँ आयो होइन, उहाँहरूलाई त्यति त्यो चाहिँ उसमा त्यति सहज पनि थिएन र त्यहाँ कर्मचारी संयन्त्र छ नि तिनीहरूले काम गर्न पनि दिएन क्या।
हो,
के भन्दा एकतिर त त्यो राज्य सत्ता चलाउने शैली अलिक कम भयो होइन, जानेनन्। र दोस्रो कुरो चाहिँ त्यो काम गरेको कर्मचारीले कमाइदिए। तिनीहरू 20 वर्ष त्यहाँ काम गरेर आएछन्, कहाँनिर चुइन्छ, कहाँनिर खाना पाउँछ, कहाँ कहाँ के पाउँछ, यिनीहरू त युद्ध लडेर आएको दाम होइन, त्यो पनि सिधै सिधै गयो नि एउटा कुरो। त्यही भएर पनि त्यो गाह्रो भयो। दोस्रो कुरो माओवादीहरू जुन सहर छिरे त्यो पछि पैसामा मस्त भए। कार्यकर्ताहरू वाइसेलको नाममा र अब त्यो उसको माओवादीको नाममा चाहिँ मुद्दा मिलाइदिने, कोहीसँग चाहिँ त्यो झगडा मिलाइदिने दायाँ बायाँको गरेर पैसा उठाउनु थाले। मेरो आँखाले म हामी छौँ होइन। अब चाहिँ हिजो थोत्रो चप्पल लाएर हिँड्ने, झोला बोकेर हिँड्नेहरू अब अहिले चाहिँ घर ठडाएर चाहिँ तपाईँको गाडी चढेर हिँड्ने भइसके। कसैलाई गाउँको मतलब भएन, सबै सहरमुखी भए। यदि जितेर आएपछि उहाँहरूले गाउँमा गएको भए आज एमालेसँग यसरी मिलेर बनाउनु पर्ने आवश्यक पनि थिएन। किन जानु पर्यो? हिजो दिदी दिया हो त जनताले 64मा त्यत्रो मत दिए होइन, जनताले त दिया हो नि त। भने अहिले यो दुइटै मिले पनि केही फरक पर्दैन। भोलि यही तालले जाने हो भने दुइटा मिलेका छौँ, म नेकपाको कार्यकर्तै हुँ, दुईजना मिलेका छन्, यही तालले जाने हो भने भोलि चाहिँ 10 सिट पनि आउँदैन। जनतालाई हेर्ने होइन, आफू मात्रै खाने, आफू मात्रै जुझ्ने, आफूलाई मात्रै चाहिने सत्ता चाहिने, सत्तामा बसी जनताको काम गरिदिनु पर्दैन।
अबको चुनावमा आउँदैन
र यसै गरी जाने हो भने अझ बेलैमा सुध्रे पनि अझै टाइम छ होइन, जनताको काम गर्ने बेलै छ होइन। अब यो टाइम सिद्धिँदा पनि उहाँहरूको यही तात्विक ताल भयो, जनतामा नजाने, आफ्नै खुसीले उ गर्ने, आफ्नो मान्छे मात्रै राख्ने होइन। अब आफू मात्रै खानेको दुःख गर्नु भने त जनताले त टेर्दैन त, भोलि हान्छ नि, लातले हानेर भोलि उ गर्छन्। के के गर्न सक्छ उसले? यिनीहरूले के के गर्न सक्छन्? जनताले भोलि लात हान्यो के गर्न सक्छ? यो त यो हिजोको त्यो 62 63को आन्दोलन के पार्टी गर्ने भनेर ठान्नु भएको छ तपाईँले? जनता उठ्यो, भोलि त्यसै गरी जनता उठ्यो भने यो पार्टी ऊ पार्टी छैन, जुन पार्टी पत्ता साफ हुन्छ। अब
त्यो अवस्था आएको हो। अब यतिखेर जनतामा पनि एक किसिमको वितृष्णा, आक्रोश त व्यापक छ नि
आइसक्यो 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 जनतामा त अब यो बिचका अहिले यो मण्डलतिर कराउने यी दलालहरूको त यिनीहरूको त कुरो भएन। ए यिनीहरू चाहिँ के भने कोही अब हेर्नुहोस् न, के को विषयमा यिनीहरू यहाँ आएको आन्दोलन गर्न भन्नुहोस् त? एमसिसीको विरोधमा राजा हो देश बचाऊ भनेर त्यहाँ त नारा लगाइरहेको छ, गणतन्त्र मुर्दाबाद भनेर लगाइरहेको छ। यिनीहरूको इन्टेन्सन चाहिँ छुट्टै छ, यिनीहरू चाहिँ परिचालित हुन् या अभियन्ता सभियन्ता के पनि होइनन् होइन। यिनीहरू फटानै हुने यिनीहरू देखिहाल्नुभयो। त्यो सुरेन्द्र भण्डारी हाम्रो यो ज्ञानेन्द्रको यिनीहरूको हालत पनि, हिजो ज्ञानेन्द्र कस्तो थियो, आज ज्ञानेन्द्र कस्तो भयो होइन। र यिनीहरू अब हिजो सँगै आएको थिए, आज एकले अर्कोलाई विरोध गर्छन्, कहाँबाट पैसा आएन, कहाँ पुगेन, के भयो होइन, को कोबाट परिचालित छन्, कहाँबाट बिग्रियो यिनीहरू, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै जनता उत्रे भने त यिनीहरूलाई बाँधेर सडकमा ल्याएर ठोक्छन् भने तपाईँ एउटा कुरो केमा देख्नु भएको छ नि, अरू अरू देशमा जनतामा वितृष्णा पैदा भयो भने के हुन्छ भनेर होइन, मै हुँ, मै हुँ भने कम्युनिस्टका नेताहरूलाई ल्याएर सडकमा ठोकेको छ नि त।
हो अरू देशमा एकदमै।
त्यो दिन आउँछ जस्तो लागिरहेको छ क्या मलाई। तर नआओस्, उनीहरूको चेतना खुलोस्, अहिले नै मिलाएर जानुपर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.